कथा र व्यथाको न्यास्रो सम्झनालाई गाँसेर कविताको हरफहरूमा एक विषय यस्तो जुन विषयले संसारलाई स्तब्ध उत्तरविहीन पारेको घटनामा आधारित वाचन। सुसाइड। बाआमाले भोगेर बोकेको तिमीले कति सजिलै बिर्सेछौ नि। तिमीलाई जन्म र कर्म दिने साइनोले पनि रोक्न सकेनन्। निष्ठुर यति तिमी भएछौ नि। तिमी त तिम्रै दुनियाँको सहरमा जिन्दगी खोज्न निस्केको होइनौ। तिमी त तिम्रै सपनाको चिर यात्रा गर्नलाई हिँडेको होइनौ। हिजो त तिम्रो निम्ति भनेर बाले त्यही पुरानो लुगा फेर्ने पैसा पनि सिरानीको चेपमा लुकाएर छोराको हाँसो कल्पनामा खुसीले बिर्सिदिए बुढाले। तर तिमीले हेर आज त्यो आँखाहरूमा आँसु लज्जा दिएर जाँदैछौ किन? तिमी एक्लो थिएनौ, तिमी एक्लो थिएनौ, तिम्रो मन मस्तिष्क पो तिमीसँग हारेर एक्लै बेग्लै थियो। तिमीले एकपटक एकपटक सोधेको भए ती बुढाले तिम्रो आमाको औषधि किन्न भनेर राखेको रकमले तिम्रो इच्छाहरू किनिदिन्थे सायद, किनिदिन्थे सायद। किन भाग्यो तिमी आफैसित, किन भाग्यो तिमी आफैसित त्यो नर्कमा जहाँ तिमीलाई तिम्रो आत्माले घृणा गर्छ। कसरी पनि सोच्यौ मुक्ति यस्तो जुन कुराले तिमी र तिम्रो यादहरू टुट्छ। एकपटक तिमीले एक मौका दिन सक्थ्यौ, एक रात पर्खेर त हेर्न सक्थ्यौ। कसले पो सुखको जहाजमा सवारी गर्दै जीवन काटेको छ र? दुःख पनि त एकपटक हेर्न सक्थ्यो, दुःख पनि एकपटक हेर्न सक्थ्यो। तिमीले कसैको लागि ज्यान दियो नसम्झनु, त्यो तिम्रो जिद्दीपन मात्र हुनेछ। समय त चलिरहेको छ, चलिरहनेछ, खालि तिमी बाहेक सबै उस्तै। बाबा र आमालाई सोध्छन् तिम्रो बारे छरछिमेकले, के भनेर जवाफ दिने? साथीहरूले नि सोध्छन् बाबा आमाले तब के भनेर स्वीकार गर्ने? तिमीले होस सम्हाल्न बिर्सेको बखत, तिमीले होस सम्हाल्न बिर्सेको बखत मुटुमा गएको पहिरोले चाहनाहरूको अन्त्य आत्महत्याले नै त पुरा हुँदैन थियो। तर तिमी त पीडाको पट्टी बाँधेर मृत्युको भँगालोमा हम्फाल्यो किन? एक्लै भए त ठिक थियो तिमी, एक्लै भए त ठिक थियो तिमी, आखिर जिन्दगी नै दिन पर्ने के? बाँचेको याद पो सम्झनलाई रहन्छ त, बाँचेको याद पो सम्झनलाई रहन्छ त। आफ्नै महत्वाकांक्षाको गुलामीमा मृत्युको शोक गर्नेलाई सम्झिन्छन् पनि त के? आफ्नै महत्वाकांक्षाको गुलामीमा मृत्युको शोक गर्नेलाई सम्झिन्छन् पनि त के? तिम्रो त आत्महत्याको नामाकरणले सालौँको सङ्घर्ष तिमीसँगै दफन हुन्छ। बाआमाले पो जिन्दगी काट्ने कसरी, बाआमाले पो जिन्दगी काट्ने कसरी? सन्तान भन्ने कि तिमीलाई अनाथ भन्ने? तिमीले तिम्रो कर्मको ज्याला तिर्ने बेला, तिमीले तिम्रो कर्मको ज्याला तिर्ने बेला जिन्दगीको भिख माग्नेहरूलाई सोधेको भए मर्न र मार्नको अन्तर र मूल्य थाहा हुन्थ्यो। मर्न र मार्नको अन्तर र मूल्य थाहा हुन्थ्यो। तिमी त मरिसकेको मुडो थिएछौ, तिमी त मरिसकेको मुडो थिएछौ। बा तिम्रो सन्तानहरू निराशको खाल्डोमा पुरिरहेछन्।
आमा, तिम्रो सन्तानहरू आत्महत्याको तातीमा तडपिरहेछन् अनि छरछिमेकी निशब्द मौनबद्ध रमिताको दर्शक बनेर आर्यघाट गइरहेछन्। अनि छरछिमेकी निशब्द मौनबद्ध रमिताको दर्शक बनेर आर्यघाट गइरहेछन्। किन, कसरी, कसले सुसाइड गर्छन्, प्रश्न सोध्ने कसले? किन, कसरी, कसले आत्महत्या गर्छन्, प्रश्न सोध्ने कसले? धन्यवाद।